यो भात नै तिमीहरू लुकाइरहेको छ।
कहाँ लुकाउनु?
अचारको चाहिँ भित्रको कोही आउँदैन, अनि चुची चुची खाने क्या। तपाईँ अघि रागा भने होइन, रागाले त्यहाँ खाँदैन नि त मासु।
चाहिँ हाम्रो भुटन हो, रागाको भुटन, फर्सीको मुन्टा, आँपको अचार अनि दाल चाहिँ यस्तरी यहाँनिर।
Hello everyone, welcome back to Pokala's World. म पोकला लिम्बू।
सञ्जय दबुगु।
अब हामी चाहिँ आज मुकबाङ भिडियो लिएर आएको छौँ। अनि आज हाम्रो चाहिँ फर्स्ट मुकबाङ भिडियो टुगेदर हो। अनि हाम्रो आज मुकबाङ भिडियोमा चाहिँ छ नेपाली खाना। नेपाली खानामा चाहिँ हाम्रो यो के हो भन्नु त?
यो चाहिँ पक्का मेरो मासु, जुन चाहिँ राँगाको मासु।
कस्तो मेरो मासु?
राँगाको मासु।
यो चाहिँ राँगाको भुटन हो, भित्रको आन्द्रा भुँडी के केहरू, अनि दामी बनाउनु भएको छ। अनि यहाँनिर चाहिँ हाम्रो यो चाहिँ एकदमै दामी आँपको अचार।
वाउ।
त्यसपछि यो छ हाम्रो फर्सीको मुन्टा। मलाई एकदमै खानु मन थियो फर्सीको मुन्टा। सो अब चाहिँ हामी खाना स्टार्ट गर्छौँ। Let's go.
Let's go. कसले छिटो सकाउने?
के सकाउने छिटो, मजाले खाने।
ए, बिस्तारै खानु।
बिस्तारै खाने। यो भुटन चाहिँ यस्तो खाने मन थियो मलाई। सिङ्गापुरमा चाहिँ पाउँदैन के राँगाको मासु नि। भुटन त झन्।
यम्मी।
र हाम्रो भाउजूले चाहिँ, हाम्रो भाउजूको चाहिँ हात चाहिँ साह्रै मिठो के। यो भाउजूले बनाउनु भएको जे बनाउँदा पनि कस्तो मिठो बनाउनुहुन्छ।
अब
अब यो कस्तो दामी बनाउनु।
सिङ्गापुर जाने बेला भाउजूको हात र तिम्रो हात साट्नु मिल्ने भयो त होइन?
हाम्रो भाउजूले जे बनाउँदा पनि मिठो बनाउनुहुन्छ, दामी भएछ। अघिदेखि खानु मन पऱ्यो, भिडियो बनाउने भनेर। आँपको अचार। यो चाहिँ फर्सीको मुन्टा। फर्सीको मुन्टा चाहिँ सिङ्गापुरमा चाहिँ मैले आजसम्म पाइनँ कि। फर्सीको मुन्टा साह्रै खाने मन थियो, ठ्याक्क आज खानु पाएँ। त्यही भएर मैले खासै त्यो भएर पनि मैले मुकबाङ भिडियो बनाएको।
साथी हो, एकदम मिठो छ राँगाको मासु चाहिँ, एकदम आफ्नै मासु भएर होला।
एकदम। कसो आफ्नो आफ्नो मासु भनेको, किन चाहिँ आफ्नो मासु भनेको?
म राँगा हो नि त,
के खाएको कुरा हो? अनि के भन्छ, के भन्नलाई त तपाईँहरूले थुक चाहिँ न के भन्छ, थुक नलिनु होला है।
ननिल्नु।
अनि के भन्न लागेको थियो, म चाहिँ सिङ्गापुरबाट नेपाल जाने भनेर यस्तो घटेको थिएँ, डाइटिङहरू गरेर यस्तो घटेको थिएँ होइन। लुगाहरू त अहिले सिङ्गापुरबाट ल्याएको लुगा कुनै ठिक हुँदैन, यति छिटो डाइटिङ गर्ने वातावरण छैन है। खुवाइ यस्तो छ नि, कहाँबाट मोटाइन्छ, ए मोटाइन्छ अरे, दुब्लाइन्छ त। यो चाहिँ आन्द्रा भुँडी चाहिँ भित्रीहरू चाहिँ अन्त भ्लग बनाउने अझ आउनु थाल्यो फेरि। यस्तो गर्मी छ, यस्तो गर्मी छ, बाहिर जानु पनि मन पर्दैन।
एकदम अहिले चाहिँ म चाहिँ हाल ससुरालीमा मेजमान खाँदैछु। यो चाहिँ मेजमान हो, तर अहिले चाहिँ हामी दुईजना मात्रै छौँ। ससुरालीमा चाहिँ नेवार नै बिहे गरेको भए चाहिँ 24 कति बैजन खाइन्थ्यो होला। हाम्रो अलिक लिम्बूको चाहिँ नर्मल।
84 व्यञ्जन।
84।
दामी छ आँपको अचार पनि। त्यो हेरेको देखेको भन्दा रियलमा दामी छ।
अब ससुरालीबाट 3-4 केजी मोटाएर घर फर्किनुपर्छ भन्ने मलाई लागिरहेछ।
धारणा।
ससुरालीबाट मोटाएर जानु ठिक हो कि बेठिक हो साथी हो, कमेन्ट गरिदिनुहोस्। ग्रेभी हालेर।
आफू त नखाएको?
खाँदैछु, खाने।
मासु पनि सक्छ। एकदम थपेर ल्याउनु ल।
गाइज, मासु एक प्लेटै सकाइयो, फेरि थपेर ल्याउने अवस्था भयो, नत्र मासु बेगर त खाना रुच्दैन है। के भन्नु, साह्रो छ। जानु, भात पनि थप्नु।
हस्। तपाईँ खाने?
भयो, भात त धेरै खाइयो, मासु त थपेर ल्याउनु पऱ्यो है।
मासु बेगर भातै मिल्दैन। अब म चाहिँ मासुलाई पर्खेर बस्छु ल। मासु आयो, मासु।
मासु आयो, मासु। एट्याक, कसले छिटो खाने?
जसको शक्ति उसको भक्ति हो क्या हाम्रो चाहिँ। हामी दुईजनाको चाहिँ खानुमा झगडै पर्छ। जसको शक्ति उसको भक्ति जस्तै। तै छोड र मैले के हो। अनि हाम्रो चाहिँ प्रायः खानामा झगडा पर्छ।
गाइज, मासु खानुहोस्।
आधी आधी भाग लगाएर खानुपर्छ जे पनि।
यो चाहिँ थाहा नपाओस्।
मासु लुकाएर यति मलाई सकेको छ। यो भातमा यति धेरै लुकाएर सक्छ।
कहाँ लुकाउनु हौ? छैन हौ।
ए।
ओ सेट, यो मेरो हो नि।
मासु होइन यस्तो हो। मासुको त मा पनि छोड्दैन हौ। आमा, मलाई एउटै लाग्दैन छ, कस्तो खालको। ग्रेभी केही पो राख्दैन। तर ग्रेभी पनि केही छैन, ग्रेभी पनि यस्तो दामी हुन्छ नि।
ग्रेभी मनपर्छ होइन?
छोडिदिएँ ससुराली भनेर, ससुरालीमा भनेर छोडिदिएको, के हेप्नु मेरो घरमा भनेर। हामी त्यस्तो अरू हेप्ने जस्तो छैन नि त होइन, आफ्नो घरमा ल्याएर के हेप्नु भनेर छोडिदिएको। तर भुटन चाहिँ दामी।
त्यत्रो भात खाइसकेँ मैले। आम्मा, त्यत्रो मासु खाइसकेको छ। लुकाएर आएको मासु सबै खाइसकेको छ। हल्का हल्का खाएर गर्छु। आँपको अचारको चाहिँ भित्रको कोया हुन्छ नि, त्यो चुसी चुसी खानु क्या। अरू कसैले त्यो आँपको अचारको छाला छाला खायो भन्दा मलाई लोभ पो लाग्छ।
सबैभन्दा मिठो चाहिँ आज मासु थियो, मासुपछि चाहिँ आँपको अचार थियो, त्यही भएर हात चाटी चाटी खाएको।
मान्छेले आँपको अचारको बोक्रा बोक्रा खान्छ नि, कोया चाहिँ फाल्छ नि, रिस पनि उठ्छ, लोभ पनि लाग्छ। यो कोया त यसो चुसी चुसी खाने हो।
मासु बेगर चाहिँ खाना रुच्दैन मलाई चाहिँ, जहिले मासु चाहिन्छ।
रागा त सक्छ नि त।
भयो भने भातभन्दा धेरै मासु खानु मनपर्छ मलाई चाहिँ।
तपाईँ अघि रागा भन्ने होइन, रागाले त खाँदैन नि त मासु।
बाघले मासु खान्छ नि त, रागा म बाघ हो।
अहिले रागा हान्दै त।
त्यो त परेको अवस्थामा हो होइन। भन्दैमा फेरि धेरै नसोच्नु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद भन्न चाहन्छु। म लगायत मेरो बुढीको तर्फबाट अहिलेसम्म मलाई बुढा भनेर सम्बोधन गरेर भिडियोमा बोलेको छैन।
के भनेर हालेछ त?
उहाँ मसँग हुनुहुन्छ एकजना।
गुनासो पहिले गरे अरू अनि
सोले गर्दा म यस्तो ह्यान्डसम मान्छेले यस्तो नराम्री बुढी
साथीहरू भनिदिनु होला को राम्रो को नराम्रो भनेर।
चित्त बुझाएर बसिरहेको छु।
साथीहरू भनिदिनु पऱ्यो म ह्यान्डसम कि म राम्रो।
कमेन्टमा गरिदिनु म ह्यान्डसम हो कि उहाँ ब्युटिफुल भनेर चाहिँ।
उहाँ अरे
उहाँ अब सम्मान गर्नु पर्यो नि बुढीलाई।
ल भनिदिनु पऱ्यो को ह्यान्डसम को ब्युटिफुल।
हस् त, बाई बाई।
बाई सबैजनालाई। अन्त्यसम्म भिडियो हेरेर माया गरिदिनु होला
र कमेन्टमा लेखिदिनु होला म ह्यान्डसम हो कि मेरो बुढी ब्युटिफुल हो, को भाग्यमानी हो भनेर। मैले उहाँलाई बुढीलाई पाउनु भाग्यमानी कि बुढीले मलाई पाउनु भाग्यमानी भनेर कमेन्ट गर्नु होला।
अन्त्यसम्म भिडियो हेरिदिनु होला।
हस् त, बाई बाई।
तपाईँहरू पनि एकजना रागाको मोटा, ए रागाको मोटन भनेपछि रागाको भुटन लिएर खानु होला ल, दामी हुन्छ।
मुकबाङ।
बाई। खानु यसरी सर्भ गर्नुपर्छ।